नमस्कार सेवारो, गुड मर्निङ। पाथीभरा मन्दिर आइपुगेको छु। आज पनि पुस कति गते, 25 गते शुक्रबार, माघ लाग्न आँट्यो है। अझ 2082 सालको पुस महिना पनि सकिन लाग्यो। हेर्नुहोस् न, हिजोबाट राम्रो गरी मौसम खुलेको दृश्य यहाँलाई देखाउँछु ल। हिजोबाट राम्रो गरी खुल्यो है मौसम। अस्ति परेको हिउँ फेरि पर्ला कि भनेर मौसम बिग्रिरहेको थियो, फेरि पर्ला कि जस्तो थियो, तर हिजोबाट मजाले आँखाले भ्याएसम्म देख्न मिल्ने गरी मौसम खुलेको दृश्य यहाँलाई देखाउँदै पाथीभरा देवीको दर्शन गराउँछु ल। चुनरी ओढाउँदै हुनुहुन्छ श्रद्धालु भक्तजन। मर्निङ हजुर, आराम हुन्छ ल। पुरानो घन्टी सुन्नुहोस् है। यस्तो राम्रो गरी खुल्यो नि मौसम। भक्तजनहरू बाटोमा अलिक निकै आउँदै हुनुहुन्छ। कतिजना दर्शन गरेर फर्किनुभयो, कतिजना आउँदै हुनुहुन्छ। श्रद्धालु भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ। म यहाँलाई बिस्तारै देवीको दर्शन गराउँछु ल। ल पाउको पनि दर्शन गर्नुहोस्। हेर्नुहोस् न, मजाले मन्दिरको पछाडिपट्टिबाट सूर्योदय भएको छ मजाले। अब उत्पत्ति स्थान देखाउँछु। आमामामा, अनार केराहरू चढाउनु भएको छ। मूल उत्पत्ति स्थान है, आफ्नो सबै इच्छाहरू भाकलहरू पुरा गर्ने ठाउँ, ढोग्ने ठाउँ उत्पत्ति स्थान म यहाँलाई सधैँ देखाउने गरेको छु। कोक्रो अनि अखण्ड दीप। यो अखण्ड दीप चाहिँ यहाँलाई यो चाहिँ निप्दैन, अर्थात् गुरुहरूले निम्न दिनुहुन्न, तेलहरू सकियो भने लगाइहाल्नुहुन्छ। पछाडि हेर्नुहोस् है सूर्योदय। यहाँभन्दा उता आँखाले भ्याएसम्म देख्न मिल्ने गरी मौसम खुलेको छ आज। हेर्नुहोस् न, हिजोबाट एकदम राम्रो भयो। ल, पाथीभरा मन्दिरबाट पुस 25 गते शुक्रबार मजाले मौसम खुलेको छ भन्दै यहाँहरू सबैजनालाई नमस्कार।